सन्दर्भमा कुराकानी गर्न आज हामीले स्टुडियोमै निम्ताएका छौँ। बेथिति विरुद्ध अभियान चलाउनुभएका एकजना अभियन्ता सुदन गुरुङलाई हामीले निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। सुदनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर, नमस्ते।
अब यो जेनजीले भोलिबाट आन्दोलन गर्दैछ, सरकारले जुन सामाजिक सञ्जालहरूमा पछिल्लो समय प्रतिबन्ध लगायो भनिएको छ, यसका विरुद्ध आन्दोलन भनिएको छ। जेनजी आन्दोलनबारे जानकारी दिनुहोस् न।
यो जेनजी आन्दोलन चाहिँ जेनजीको मात्र होइन, यो चाहिँ हरेक नेपालीको। यो आन्दोलन एकदमै चाहिरहेको थियो क्या, देशलाई चाहिरहेको थियो। हाम्रो पुस्ताले अब चाहिँ भनौँ न, अब हजुरको योभन्दा अगाडिको पुस्ता त अब हाम्रो बाबा मम्मीहरू चाहिँ थाकिसक्नु भयो क्या। अब यसको हाम्रो फ्युचरको र हाम्रो भविष्यको भार चाहिँ हामीमै छ। अनि यो कति सहने भन्ने कुरा हो क्या, कति चाहिँ उहाँहरूको यो नसमझ भनौँ कि अब नासमझ भनौँ भने कसरी नासमझ भनौँ होइन उहाँहरूलाई। उहाँहरू यत्रो पाको मान्छेहरू, हामीभन्दा जेठो पाको मान्छेहरू, हामीभन्दा धेरै संसार देखिसकेको मान्छेहरू उहाँहरू। तर सानसानो कुराहरू नबुझ्दाखेरि चाहिँ हामी जस्तो सामान्य मान्छेहरूलाई चाहिँ हाम्रो डेली लाइफमा धेरै नै ह्याम्पर हुन्छ क्या। हामी जस्तो एकदम मान्छेहरू भनौँ युवाहरूलाई होइन, हाम्रो कामहरूमा भयो, हाम्रो लाइफमा भयो, हाम्रो हरेक मोड हरेक पाइलामा चाहिँ हामीलाई समस्या आउँछ उहाँहरूको एकदमै त्यो ऱ्यासनल, एकदमै त्यो स्टुपिड डिसिजन्सहरूले गरेर क्या। अनि हाम्रो बारेमा सोच्दै सोच्दैन क्या, के त अब हामी सबैजना बाहिर नै जाने हो त, त्यही भएर अब हामी जाँदैनौँ, अब हामी यहीँ बस्ने हो, यहीँ आन्दोलन गर्ने हो भन्ने हिसाबले चाहिँ हामीले अभियान चालेको, हामी लगायत धेरैजनाले चालेको।
मैले अघि भर्खरै तपाईँसँग कुराकानी गर्दा पनि 3-4 दिन भयो नसुतेको, थाकिरहेको छु भनेर भन्नुभएको थियो होइन। अब यो अभियानको लागि सुरुमा त तपाईँसँग मैले सोध्नै खोजेको थिएँ, अहिले यो सामाजिक सञ्जाल बिना तपाईँको दिनचर्या चाहिँ कसरी बितिरहेछ? अब यो 2-3 दिनको बिचमा चाहिँ विशेष गरेर फेसबुकको कुरा, यसमा दिनचर्या चाहिँ तपाईँले कसरी बिताइराख्नु भएको छ त?
दिनचर्या चाहिँ स्पेसली मैले चाहिँ यसको विरुद्धमा कसरी आवाज उठाउने र यसको विरुद्धमा चाहिँ हामी कसरी लड्ने र कति समयसम्म लड्ने भन्ने चाहिँ गरिरहेको छु भन्नै पर्दाखेरि चाहिँ।
कस्तो अब मैले अघि पनि भने नि 3-4 दिन सुतेन भनेर कुरा गर्नुभयो, यसको तयारी चाहिँ कसरी गर्नुभएको छ?
हजुर हजुर,
अब यसलाई चाहिँ सबैको ध्यान आकृष्ट गर्नको लागि चाहिँ कसरी सोच्नु भएको छ? के के काम गर्नुभयो यो 3-4 दिनमा तपाईँहरूले?
यो 3-4 दिनमा चाहिँ सबैजना आफ्नो आफ्नो ठाउँबाट गरेको हो। यो हाम्रो मात्र आन्दोलन होइन, यो एउटा सानो अर्गनाइजेसनको मात्र आन्दोलन होइन, यो हरेक युवा पुस्ताको आन्दोलन हो, यो हरेक युवाको आक्रोश हो, यो उनीहरूको एङ्गर हो। त्यसको लागि भनेर चाहिँ त्यही भएर चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। किनभने हामी त्यस खालको मान्छे होइन कि जहिले पनि गएर आन्दोलन गर्ने खालको मान्छेहरू होइन। सबैजना आफ्नो आफ्नो पढाइमा बिजी छन्, कतिजना काम गर्नु खोजिरहेछ होइन, कतिजना विदेश जानु खोजिरहेछ होइन। तर यो सानोतिनो कुराले गर्दा चाहिँ जसरी इफेक्ट भइरहेछ नि, हामीलाई चाहिँ धेरै गाह्रो भइरहेछ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ अझै अर्गनाइज वेमा जसरी गरेर चाहिँ यसलाई चाहिँ हामीले प्रोटेस्ट राम्रो ढङ्गमा कसरी गर्नु सकिन्छ र हाम्रो डिमान्ड्सहरू कसरी मिट गर्नु सकिन्छ होइन। यसमा चाहिँ हामीले भिजुलान्टेहरूलाई हुन्छ नि, अब किनभने यो तपाईँको आन्दोलन ठुलो भइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि धेरैजनाले इन्स्टिगेट गर्नु खोज्छ नि त होइन। यो आन्दोलनहरू त हामीले देखिरहेको छौँ। अनि यसको सबै के के हुनसक्छ हाम्रो आन्दोलनमा भनेर चाहिँ त्यसको चाहिँ पूर्व तयारीहरू हामीले त्यही अनुसारमा कोअर्डिनेसन्सहरू सरकारी निकायहरूसँग पनि, नेपाल प्रहरीहरूसँग पनि।
अहिले त सामाजिक सञ्जालको अहिले कुरा आइरहेछ, अब बन्द पनि भइरहेछ एक किसिमले। तपाईँले नेटवर्किङ कसरी गर्नुभयो र कति उतार्दै हुनुहुन्छ आन्दोलनमा?
आन्दोलनमा हाम्रो धेरै नै आउँछन्, तपाईँको 3-4 हजारजना मान्छे आउँछ होला जस्तो लाग्छ हामीलाई, अझ त्योभन्दा बढी नै आउनसक्छ होइन।
आउँछ?
अनि यसको
अनि उहाँहरूले चाहिँ बुझ्नु भएको छ त तपाईँहरूको आफ्नो अभियानको बारेमा कसरी बुझाउनु भएको छ, बुझिराख्नु भएको छ?
हो यस्तो छ तपाईँको सबैजनाले बुझ्छन् भन्ने छैनन् होइन। तर यो अभियानमा चाहिँ तपाईँको चाहिँ यति चाहिँ हामी सबैजना कमन अन्डरस्ट्यान्डिङमा छौँ कि हामी चाहिँ हाम्रो देशलाई चाहिँ अब करप्सनबाट चाहिँ मुक्त गर्नुपर्छ, नत्र चाहिँ हाम्रो भविष्य जान्छ भने यति चाहिँ सबैजनासँग हामीसँग अवेरनेस छँदैछ होइन। त्यही भएर मेरो विचारमा त्यो एउटा कमन गोल हो हाम्रो सबैजनाको होइन, हामी सबै युवाहरूको त्यो कमन गोलले नै हामीलाई युनाइट गरेको हो।
अब एक लिडरको हिसाबले तपाईँले अब यो भन्ने बित्तिकै हुने कुरा त होइन, होइन?
एक्ज्याक्ट।
भ्रष्टाचार मुक्त, बेथिति विरुद्ध नेपाललाई सफा बनाउने भनेर चाहिँ कसरी गर्न सकिन्छ?
यो कसरी गर्नु सकिन्छ भन्दाखेरि पनि तपाईँको होइन, नभएसम्म गरेको गरेको गर्ने हो कि, जबसम्म हुँदैन तबसम्म गर्ने हो होइन। मैले भनिसकेँ, अब अहिले हजुरलाई पनि थाहा भइहाल्नु भयो, 4 दिनसम्म सुत्दिनँ भने अर्को 1 वर्षसम्म नसुतेर पनि काम गर्नु पऱ्यो भने गर्नु तयार छौँ हामी होइन। अब त गरेरै छोड्ने, किनभने मेरो बच्चाले चाहिँ नभनोस् कि बाबा तपाईँले हाम्रो लागि नबोलिदिएर चाहिँ मेरो भविष्य बिग्रियो भनेर चाहिँ नभनोस्।
र अब भोलिदेखि यो तपाईँहरूको कार्यक्रम निरन्तर रहन्छ। तपाईँहरूले आफ्नो भनेको कुराहरू नभएसम्म भ्रष्टाचार विरोधी अभियानहरूलाई जसरी निर्मूल पार्छु भन्नुभएको छ, यो अभियान चलिरहेको छ त निरन्तर?
यो कि त मै मर्नु पर्यो होइन, नत्र यो चलिरहन्छ, नत्र यो चलिरहन्छ।
मरेर त भएन नि।
चाहिँ यो आन्दोलन अनिश्चितकालीन हो, तबसम्म रोकिँदैन जबसम्म चाहिँ उहाँहरू सुध्रिन्न। अब चाहिँ होइन, उहाँहरू सुध्रिनुपर्छ। अब उहाँहरू सुध्रेन भने धेरै गाह्रो पर्नेवाला छ उहाँहरूलाई। कतिजना नेताहरू राम्रो छन्, नियत खराब भयो कतिजनाको चाहिँ। तपाईँको आफ्नो छोराछोरीहरूले तपाईँको हुन्छ नि पोलिटिकल त्यो आफ्नो बाउको पावर देखाएर तपाईँको हुन्छ नि हरेक टेन्डरदेखि लिएर हरेक कुराहरू लिने, this is not right. यो कसरी सही भयो होइन? यो त भएन नि त। यो कुराले चाहिँ खासमा हामीले चाहिँ यसमा चाहिँ आक्रोश पोखेको, यो एकजनालाई मात्र होइन, धेरैजनालाई टार्गेट गरेर हामीले गरेको।
भोलिको कार्यक्रममा चाहिँ कसरी बुझाएर ल्याउनु भएको छ त? भोलि चाहिँ मेन के कार्यक्रम गर्नुहुन्छ?
भोलि त उहाँहरूलाई त एउटा सिधै सन्देश हो कि अब युवा जागिसकेको छ। हाम्रो generation will be the last generation जसलाई चाहिँ उहाँहरूले चाहिँ अब इन्स्टिगेट गर्नुहुन्छ। किनभने अब चाहिँ हामीले हाम्रो जेनेरेसनभन्दा उतालाई चाहिँ हामीले चाहिँ अब टर्चर हुन दिन्नौँ। किन हाम्रो बुवा हिँड्नु सक्नुहुन्न होला, हाम्रो आमा हिँड्नु सक्नु होला होइन, उहाँहरू काममा बिजी हुन्छ होला होइन, तर हाम्रो त अझै खुट्टा छ, हाम्रो हात छ, हाम्रो दिमाग छ। उहाँहरूलाई फेसबुक सिकाएको हाम्रो जेनेरेसनले हो, उहाँहरू आफै सिकेको होइन। अनि त्यही फेसबुकको माध्यमबाट उहाँहरूले प्रचार प्रसार गर्नुहुन्छ। अहिले आएर त्यही फेसबुक इन्स्टाग्रामहरू ब्यान गर्नुहुन्छ। कति व्यवसायहरूलाई घाटा परेको छ, कतिजना दुःख पाएको छ, कसरी स्यालेरी दिने आफ्नो स्टाफहरूलाई, कसरी पाल्ने, र उसले आज राति उसले स्यालेरी पाएन उसले कसरी खाना खाने, उसको आफ्नो परिवारलाई कसरी पाल्ने होइन। त्यही भएर चाहिँ तपाईँको हामीले चाहिँ भोलिको आन्दोलन चाहिँ हाम्रो पावर सो नै हो, ताकि उहाँहरूले बुझोस्।
यो तपाईँले पावरफुलको कुरा गरिरहनु पर्दा अब युवा पुस्ता भन्ने बित्तिकै त अलिक तातो रगत हुन्छ नि होइन?
हजुर,
अब यो तातो रगत भएको युवा पुस्ताहरूलाई बटुल्दै हुनुहुन्छ तपाईँहरूले, भोलि तलमाथि पनि हुनसक्छ। तातो रगत देखायो भने भाड भैरो होला, हुलदुङ्गा होला, यसलाई सम्हाल्ने कमान्ड गर्ने चाहिँ तपाईँहरूले कसरी व्यवस्था गर्नुभएको छ त?
अब यसमा यस्तो छ कि उहाँहरूको जेनेरेसनको जस्तो आन्दोलन होइन, यो पुस्ता अगाडि बढिसकेको छ होइन। हाम्रो एउटा इन्टरनेटको जमानामा छ, हामी टेक्नोलोजीमा छौँ। उहाँहरूले देख्नै के भन्छ देख्नै नभएको टाइपको हामीले आन्दोलन गर्छौँ यो कुरा होइन। अनि यसमा हामीले सबै तपाईँको अब भिजिलेन्टेहरू नछिरोस् भनेर हामीले प्रोटेस्ट लिडर्सहरू हामीले राख्दैछौँ। त्यहाँ एकजनाको कमान्डमा 30जना आयो भने 30जनाले चाहिँ एकजनाले हेर्ने होइन। त्यहाँ कसरी ढुङ्गा हान्यो भने ए ढुङ्गा नहान है, किन हामी ढुङ्गा हान्ने जेनेरेसनमा होइन नि त। हामी त्यो ढुङ्गा बनाएर चाहिँ आफ्नो ढुङ्गा सम्हालेर चाहिँ हामीले चाहिँ आफ्नो देश बनाउने हामी जेनेरेसन हो।